सुदनको चाहिँ त्यहाँ चाहिँ सम्पत्ति नदेख्ने बित्तिकै हेर्दै यसले के भनेको, साला यो के अरे किशोर श्रेष्ठ भनिन्छ नि, यो आफ्नोलाई चाहिँ के अरे उम्काउने, अर्कोलाई चाहिँ फसाउने। सालालाई चाहिँ एकचोटि नेपालमै भेटेर यसलाई चाहिँ भाटे कारवाही नगरिकन भएन के। सुदन गुरुङको नाममा अहिले कुनै पनि खालको चाहिँ अब अवैध सम्पत्तिहरू यताउता आएर आज देखेन होइन, त्यो नदेख्ने बित्तिकै यो सुदन गुरुङको नाममा अहिले कुनै पनि खालको चाहिँ अब अवैध सम्पत्तिहरू यताउता आएर आज देखेन होइन, त्यो नदेख्ने बित्तिकै यो म्यासलाई यो के अरे किशोर श्रेष्ठ भनिन्छ नि, यो श्रीषा कार्कीको हत्यारा कि यसले फेरि अर्को त्यहाँ चाहिँ फेरि प्रोपागान्डा रच्दैछ है। त्यो के अरे सुदनको चाहिँ त्यहाँ चाहिँ सम्पत्ति नदेख्ने बित्तिकै हेर्दै यसले के भनेको, अब आफ्नोलाई चाहिँ के अरे उम्काउने, अर्कोलाई चाहिँ फसाउने यस्तो। यो सल्लाहलाई चाहिँ एकचोटि नेपालमै भेटेर यसलाई चाहिँ भाटे कारवाही नगरिकन भएन के।
सरकारले आफ्नो सम्पत्ति विवरण छानबिन गर्न समिति गठन गरिसकेपछि पूर्व गृहमन्त्री सुदन गुरुङ निकै उत्साही पनि बनेका छन्। अहिले उनले लगभग पहिलो पटक भनौँ सार्वजनिक रूपमा सञ्चार माध्यमहरूसँग बुम क्यामेरा अगाडि कुराकानी गर्दै बताएका छन् कि देशको लागि सबै बराबर हो र कानुनको अगाडि सबै बराबर हो। त्यसले गर्दाखेरि यो सरकारले कुनै पनि कमी कमजोरी देख्यो भने मलाई हाम्रो एउटै पार्टीको भनेर संरक्षण गर्दैन। यहाँ धेरै खतरा छ, मलाई पुरै कारबाही हुन सक्दछ, तर मलाई विश्वास छ त्यस्तो कमी कमजोरी मैले गरेको छैन र मैले सफाइ पाउने एउटा बाटो खुलेको छ र मैले सफाइ पाएँ भने यो सबैको लागि राम्रो हुन्छ। एउटा नेपाली जनताको हिसाबले मलाई पनि राम्रो हुन्छ र म गृहमन्त्रीमा जाने नजाने भन्ने कुरा चाहिँ त्यस्तो ग्यारेन्टी म भन्न सक्दिनँ, तर पनि सबैले बराबर न्याय पाउनुपर्छ भन्ने कुरामा चाहिँ म विश्वास गर्दछु भनेर भनेका छन् उनले। अब त्यस्तो सम्पत्ति नै खायो लग्यो भन्ने कसैले भन्छ भनेदेखि मेरो सम्पत्ति सबै सरकारीकरणै गरिदिए पनि हुन्छ, मलाई केही पनि सम्पत्तिको लोभ छैन, तर मैले आफैले कुनै मेहनत गर्दा गर्दै कमाएको सम्पत्तिमा
उहाँले सफाइ पाउनुहुन्छ, त्यसको लागि गरेको त्यति हो।
फेरि आउने उहाँ नै हो।
उहाँ क्लिन चिट पाउनुहुन्छ, उहाँ नै आउनुपर्छ नि।
ओ, यसरी कुरा गर्नु पर्यो क्या दुर्गा सर हजुरले। आज त निकै राम्रो कुरा गर्नु भएको छ। एउटा निडर व्यक्ति जो केही गर्छु भनेर नयाँ युवा आउनु भएको छ, उहाँलाई चाहिँ होइन मान्छेहरूले विभिन्न किसिमको जाल जेल खेलेर चाहिँ उसलाई बदनाम गर्ने प्रयास गरिरहेका छन्। उनी दोषी छन् अथवा निर्दोष छन् भन्ने कुरा भोलि अदालतले फैसला गर्ला, तर निर्दोष भएर साँच्ची नै आए भने यस्ता निडर व्यक्ति चाहिँ हाम्रो देश नेपालमा चाहिन्छ। यसरी बोल्नु पर्यो नि त। आज त साँच्ची नै इन्टरभ्यू दिने जाने बेलामा चाहिँ के खाएर जानुभएको थियो भन्नु त? यसरी सत्यको पक्षमा बोलिदिनु भयो भने सबै नेपाली जनताले पत्याउँछन् क्या। फेरि तपाईँ यता नि ठिक्क उता नि ठिक्क पार्नुहुन्छ, दुई जिब्री कुरा गर्नुहुन्छ, कतिखेर सत्य कुरा बोल्नुहुन्छ, कहिले कतिखेर असत्य कुरा बोल्नुहुन्छ, के हो के कन्फ्युज भएको क्या हामी। त्यही भएर के चाहिँ खाएर बोल्नु भएको थियो आज, यसो भनिदिनु न खुसुक्क है।
त कुन चाहिँ पार्टी कि? अरे मैले यत्रो चिच्याउँदा पनि तिमीहरूलाई थाहा छैन म कुन पार्टीको भनेर। सुदन गुरुङको पार्टीको म, बुझ्या हो नि? देखा होला नि हाम्रो गृहमन्त्री कस्तो कुल भनेर त सुदन गुरुङको पार्टीको, बुझ्यौ?
सबैलाई नमस्कार साथीहरू। आज चाहिँ म अलि छुट्टै किसिमको एउटा भिडियो ल्याएको छु क्या साथी हो। मलाई पनि धेरै कब्जियत हुने, माछा मासु खायो भने कब्जियत हुने, मलाई त माछा मासु होइन, के अरे यो लट्या साग, बेथु साग यस्तो खायो भने नि कब्जियत हुने कि, किनभने त्यो धेरै भिटामिन ए, भिटामिन यो आइरन तत्त्व भएको जिनिस चाहिँ मलाई खाइसकेपछि मलाई कब्जियत भइहाल्ने साथी हो। अनि यो आइरन धेरै हुने मान्छेलाई यस्तो चिजले कब्जियत हुन्छ अरे फेरि है, डाक्टरले पनि भनेको छ। अनि त्यहाँबाट मैले टिकटक र फेसबुकमा धेरै सुने यो जडीबुटीको बारेमा, अनि मैले पनि धेरै युज गरेँ साथी हो। कुनै चिजले भएन साथीहरू। ल हेर्नुहोस्, हामी चाहिँ त्यो नेपालमा चितुने आलस भनेर चिन्छौँ नि यसलाई हो। लास्टमा मैले सबै चिज जडीबुटी खाँदा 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 लास्टमा चाहिँ आएर यो इजरायलीहरूले नि खाइराखेको देखेँ मैले। अनि के खाएको तिमीहरूले यो, किन खाएको यो भनेको त कब्जियत भएर अनि टोयलेट नलागेर खाएको भने। अनि यसले ठिक हुन्छ त भनेको, ठिक हुन्छ भने। अनि मैले पनि किनेर लिएर आएर अनि त्यहाँबाट मैले पनि सुरु गरेँ साथी हो है। त्यही भएर भन्दैछु, म चाहिँ पहिला आफूले युज गरेपछि मात्रै अरूलाई भन्ने बानी छ क्या साथी हो, हो कि होइन भनेर क्या। हुन त फेरि कसैको ब्लड अनुसार होला, कसैको ज्यान अनुसार होला, कसैको के होला, कसैको के होला है। मलाई भएले अर्कोलाई नहुन पनि सक्छ म, तर साथी हो मलाई जहाँसम्म लाग्छ यो चाहिँ कति मान्छेले रामबाण भन्नुभएको छ, यो चाहिँ रामबाणै हो साथी हो। साँच्ची भनेको मैले धेरै चिज युज गरेँ, कोही कोहीलाई नहोला अलग ठाउँमा छ, तर यस्तो यो कब्जियतको समस्या छ भने कब्जियतले गर्दा खानामा ग्यास्ट्रिक पनि धेरै हुँदो रहेछ। त्यही भएर यो चिज युज गर्नु साथीहरू, तपाईँहरूलाई धेरै आनन्द हुन्छ है। मैले चाहिँ आफूले पनि युज गरेर अनि त्यहाँबाट तपाईँहरूलाई भन्दैछु। म आफू पहिला युज नगरिकन अरूलाई भन्दिनँ साथीहरू, झुटो खेती गर्नु छैन होइन। म आफूले नि युज गरेँ अनि किनेर पनि ल्याएको छु, त्यही भएर भन्दैछु मेरा प्यारा दिदीबहिनी दाजुभाइहरू, लाइक कमेन्ट सेयर गरेर सारालाई पुगोस् क्या। किन दबाई ए धेरै पैसाको दबाई खाएर खर्च गरेर ताइन तुई ज्यानमा अनेक यो नदुख्ने दबाई खाने, के दबाई खाने, क्यान्सर अल्सर दुनियाँ हुन्छ। यो खाएर दिशा निकालिदिएपछि त आनन्द भयो नि त। त्यही भएर भन्दैछु यो 2 चम्ची धुलो बनाउनुहोस्, 2 चम्ची सानो चम्चीले 2 चम्ची हालेर 3 चम्ची दहीमा हालेर यसो घोलेर सट्ट खानु साथी हो। यो रामबाण साँच्ची भन्दैछु म, मलाई झुटो खेती गर्नु छैन क्या, म आफूलाई पनि ठिक भएको भएर भन्दैछु म त। ल तपाईँहरू पनि खानुहोस् अनि त्यहाँबाट मलाई कमेन्ट गरेर भन्नुहोस् ठिक भएपछि है त।
सांसदले नेपाली काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, संस्कृतिको सांसदहरूलाई चाहिँ राम्रै पाठ पढाएको हो क्या यो। यतिको चाहिँ चाहिन्छ क्या, स्पेसली पुरानो पुरानो पार्टीको सांसदहरूलाई चाहिँ यो पाठ चाहिन्थ्यो नै होइन। आफूले चाहिँ 35-36 वर्ष ननुहाएर हामीलाई साबुन लाउने सिकाउने भनेर मजाले दिनुभएको हो। अनि होल्डिङ सेन्टरको कुरा गरिरहेको छ होइन, कुरा पुरा उठाएको छ नि त अहिले नयाँ पार्टीहरूले पनि पुरानो पार्टीहरूले पनि भएन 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 भनेर उहाँहरूले देशै होल्डिङ सेन्टर बनाएको भनेर उहाँले भनिदिनु भयो। मजाले दिएको हो जवाफ यो चाहिँ। अर्को कुरा होइन, बाँदर र बँदेल, स्पेसली अब यो नयाँ पार्टीहरूले बाँदरको कुरा उठाएको थियो नि त होइन, खोइ बाँदरको होइन आतङ्क यस्तो भइरहेछ, बँदेलले यस्तो गरिरहेछ भनेर। योभन्दा अगाडि बालेन प्रधानमन्त्री हुने बित्तिकै बाँदर आतङ्क बँदेल आतङ्क भएको हो, योभन्दा अगाडि पनि भएको थियो नि। एकैचोटि सबै मलाई पनि चाहियो, तँलाई पनि चाहियो, यो पनि चाहियो, त्यो पनि चाहियो भनेर हुन्छ? पालो आउनु पर्यो नि त, सबै कुरो एकैचोटि सक्छ गर्नु? सिम्पल सम्झौँ न, त्यहाँनिर अब मुसेर ग्वामगुम खाने कुरा होइन त्यो, मिसाएर भात जस्तो चाहिँ दाल पनि हाल्यो, तरकारी पनि हाल्यो, मासु पनि हाल्यो, गामगुम मुसेर खाने कुरा त होइन नि त्यो त। हुन्छ होला लाइनले जानु पर्यो होला, फेरि अलिकति नियम अलिकति केही गर्यो भने ओ नियम मिचेर गयो भनिदिन्छ होइन। अलिकति कसैलाई अलिकति संसदमा कुरा नउठाइकन गएर चाहिँ गरौँ न भन्दा ओहो हामीलाई त सोध्दै सोधेन, नसोध्दै किन गऱ्यो भनेर यिनीहरू नै आउँछ उफ्रिनु। फेरि मजाले दिएको हो जवाफ। यतिको जवाफ भेटेपछि चाहिँ एक दुई दिन चाहिँ अब चाबी लाग्छ होला क्या यिनीहरूको मुखमा, एक दुई दिनभन्दा धेरै दिन चाबी लाग्छ होला। नयाँ पार्टी भनाउँदाहरू पनि होइन, बाँदर हो, बाँदर आतङ्क छ नेपालमा, स्पेसली अब पहाडी जिल्लातिर धेरै छ होइन, बँदेल पनि त्यस्तै छ। अब यो अहिले भएको हो त, बालेन प्रधानमन्त्री हुनु बित्तिकै चाहिँ बाँदरहरू फुत्त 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 आएको होइन होला त, निस्केको उम्रेको होइन होला अथवा झरेको होइन होला, बँदेल पनि पहिलेदेखि थियो, भइआएको। अब बालेन आउने बित्तिकै चाहिँ सबै आज यो पनि छैन त्यो पनि छैन, अब गर नियममा नीतिमा लेखेको छ, पालो आउँछ नि। अब एकैचोटि सबै त कहाँ हुन्छ, हुन्छ हुँदैन नि। त्यो कुरा बुझेको खोइ आवाज उठाउनु पाउँछ, तर आवाज उठाउनु भन्दैमा चाहिँ होइन ए हाम्रोमा त यस्तो छैन, यस्तो यस्तो समस्या पनि होइन पहिलेदेखि भइआएको छ, अब तपाईँहरूले यसमा पनि चासो राख्नु पर्यो भन्ने पर्ने ठाउँमा त सरकारले के हेरिरहेछ, यत्रो दिन भइसक्यो सरकार आएको 36 वर्ष भइसक्यो नि त। यही सांसदहरू पहिले पनि सांसद थियो, चुइक्क नबोल्ने, केपी ओली प्रधानमन्त्री हुँदाखेरि, बाबुराम प्रधानमन्त्री हुँदाखेरि, प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि, शेरबहादुर प्रधानमन्त्री हुँदाखेरि, माधव कुमार प्रधानमन्त्री हुँदा यिनै सांसदहरू थिए धेरै जसो, चुइक्क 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 बोल्नु सक्थेन। अहिले अब होइन नयाँ पार्टीले बहुमत ल्यायो, के न्यु पाउँ र कनिकाको नि के बेचौँ कि के भन्ने छ नि उखान, त्यस्तै क्या। ए यिनीहरूलाई त खेद्नुपर्छ नि, हामीले यत्रो वर्षसम्म ननुहाइकन बस्या, यिनीहरू त एकदम सफा सुग्घर भएर आएछ, अथवा फोहोर हामीहरूको फोहोर पनि यिनीहरूले देख्नु थालेछ भनेर चाहिँ गएर घोचेको छ घोचेको छ। मजाले पाठ पढाएको, यसरी पाठ पढाउनुपर्छ यिनीहरूलाई। अझै यसरी होइन, यिनीहरूलाई त सम्मेलन गरेर उयो एउटा हलमा राखेरै नि पिट्दै पढाउनु पर्ने हो क्या यिनीहरूलाई पाठ, साले रणित छोराहरूलाई।
आफूलाई छानबिन गर्दै गर्दा सरकारलाई यतिको सपोर्ट गर्ने खालको मान्छे चाहिँ तपाईँहरूले गृहमन्त्रीमा कोही देख्नुभएको थियो त थिएन नि है। पूर्व गृहमन्त्री सुदन गुरुङ भन्छन् मैले गलत गरेको रहेछु भने मलाई पनि कारवाही हुन्छ, मलाई पनि कारवाही होस्, गलत नै नगरेको भएदेखि सरकारले मलाई छोड्छ। हाम्रो सरकारको लागि चाहिँ आफ्नो भनेको देश मात्र हो, कोही पनि आफ्नो अरू छैन, देश मात्र आफ्नो हो। अरू जो कोहीले गलत गर्यो भने उसलाई चाहिँ कारवाही हुनुपर्छ भन्ने खालको धारणा राख्नुभएको छ। धेरै राम्रो, धेरै राम्रो विचार हो। हामीले त अपेक्षा पनि गरेको छौँ तपाईँले गलत गर्नुभएको छैन र फेरि तपाईँ ब्याक भएर गृहमन्त्रीमा आउनुहुन्छ र जुन जेनजी आन्दोलनको बेलामा घाइते भएका घाइते र शहीदहरूको जुन न्यायको लागि तपाईँ फेरि लड्नुहुन्छ भन्ने समग्र जनताहरूले अपेक्षा गरेका छन् है। तपाईँले फेरि त्यही पहिलाकै हिसाबमा या त्योभन्दा राम्रो हिसाबमा काम गर्नुहुन्छ, तपाईँले गलत गर्नुभएको छैन भन्ने जनताले अपेक्षा गरेको छन्। अब धेरै दिन बाँकी छैन। तपाईँको यो विचारप्रति चाहिँ मलाई चाहिँ धेरै राम्रो लाग्यो है। तपाईँहरूलाई पनि उहाँको विचार राम्रो लाग्छ भनेदेखि एकतालि उहाँलाई सपोर्ट गरिदिनु होला। तपाईँहरूलाई कस्तो लाग्छ एकतालि भनिदिनु होला।
साथीहरू, गृह मन्त्रालयमा फेरि सुदन गुरुङलाई देख्न चाहनेहरू को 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 हुनुहुन्छ सबैजनाले कमेन्ट गर्नु साथीहरू है। कमेन्ट गर्नु, यो भिडियो सेयर गर्नु, लाइक गर्नु अनि मलाई फलो पनि गर्नु है। अनि सुदन दाईलाई मन पराउने को को हुनुहुन्छ सबैजनाले यो भिडियो सेयर गरिदिनु होला साथी। अनि अर्को कुरा, 15 दिनमा प्रतिवेदन बुझाउने गरी छानबिन समिति बनेको छ। के गृहमन्त्री, पूर्व गृहमन्त्री सुदन गुरुङ फेरि 15 दिनभित्र गृह मन्त्रालयमा फर्किनु होला? सबैजनाले कमेन्ट गरिदिनु।
यतिखेर हामीले नेपाल सरकारलाई हेरिँदै गर्दाखेरि संसद जस्तो गरिमाई तथा उत्तरदेहिता जवाबदेहिता ठाउँमा एक्लै अर्कालाई आलोचना र आक्षेप लगाइरहँदाखेरि यति लाजमर्दो कुरा भइरहेको छ है। हिजोको दिनमा केपी सरकारले त्यही संसदमा गएर टुक्काको भरमा हामी जनताहरूलाई चाहिँ बेकुफ बनाएको थियो भने आजको सरकारले पनि त्यही स्ट्याटसको भरमा, फेसबुकको स्ट्याटसको भरमा चाहिँ हामी आम एउटा सर्वसाधारण जनताहरूलाई चाहिँ बेकुफ बनाइरहेको छ। अहिलेको नयाँ सरकारलाई मेरो एउटै प्रश्न छ, तपाईँको विधान फेसबुक स्ट्याटस नै हो? तपाईँको विधान अनुसार तपाईँले नीति नियम र कानुन संविधान यही फेसबुक स्ट्याटस नै परिवर्तन ल्याउने हो, परिवर्तन गर्ने हो? तपाईँ भौतिक रूपमा जानु पर्दैन संसदमा, संसदमा गएर उत्तरदेही त जवाबदेही त हुनु पर्दैन। तपाईँको विधान अनुसारले के यही भन्छन् फेसबुक स्ट्याटस मार्फत नै सबै कुराहरू परिवर्तन ल्याउने? तपाईँ एउटा सडकबाट ती सर्वसाधारण जनताहरूले संसदमा पुगाएको के को लागि हो आखिर? हिजोको दिनमा केपी ओली सरकार हुँदाखेरि हामीलाई बोल्न देऊ सरकार भनेर सडकमा उर्लिएका व्यक्तिलाई हामीले सडकबाट संसदमा पुर्याएको छौँ, तर अहिले हामीले बोल्दैनौँ सरकार भन्नुपर्ने। आखिर हामीले त्यो संसदमा पुगाउनुको मुख्य उद्देश्य भनेको नै जनताको हितको लागि काम गर्न हो। पुरानो दलबाट चाहिँ यी जनतामाथि दमन गर्यो, शासन चलायो भनेर हामीले नयाँ परिवर्तन रोज्नका लागि नयाँ सरकार रोजेको हो। आखिर खोइ त भुलिदिनु भयो जेनजी आन्दोलन। यत्रो जेनजी आन्दोलनमा शहीद भएको जेनजीहरू भुलिदिनु भयो, उहाँहरूको माग भुलिदिनु भयो र जति पनि जेनजी आन्दोलनमा शहीद र घाइते भएको थियो ती घाइतेहरूको उद्देश्य र एजेन्डालाई भुलिदिनु भयो। तपाईँहरूले कति सामान्य मान्नु भएको छ, तर कतिको ज्यान लिएको छ तपाईँहरूलाई त्यो संसदमा पुगाउनको लागि, त्यो सत्तामा पुगाउनको लागि कतिले बलिदान दिएको छ, कतिले रक्तदान दिएको छ र कतिले मतदान दिएको छ। आज खोइ त हामीले कहाँ आशा गर्ने, कहाँ अपेक्षा राख्ने तपाईँहरूलाई? तपाईँहरूले जनताको हितको लागि काम गर्छ भनेर हामीले आशा मात्रै राख्ने कि तपाईँहरूको स्वार्थको लागि सरकार बनिनु भएको हो कि जनताको हितको लागि सरकार बनिनु भएको हो कि? खै त हामीले गरेको मागहरू कता गयो? अहिलेसम्म पनि तपाईँहरू संसदमा एक्लै अर्कालाई आलोचना बाहेक केही देखिरहेको छैन, अगाडि बढ्नुको कुरै छैन। तपाईँहरूको एजेन्डा के थियो? एजेन्डातर्फ कुरा लागेकै छैन। तपाईँहरूको एजेन्डा त यही थियो होइन र, सुशासन समृद्धि गर्ने र विकास निकास गर्ने र भ्रष्टाचारीको अन्त्य गर्ने। आखिर तपाईँहरू त्यस्तै भइदियो। खै त तपाईँहरू आखिर भ्रष्टाचारीको अन्त्य गर्छु भन्दै आएको मान्छेहरू स्वयं आफ्नो स्वार्थको लागि राज्य बनेको छ, सरकार बनेको छ। हामीले सरकार जनताको लागि, हामी एउटा सर्वसाधारण जनताको लागि बनाएको हो, तपाईँहरूको लागि होइन, स्वयं आफ्नो लागि होइन, तपाईँहरूको नामको लागि मात्र सरकार बनेको हो। यदि होइन भने तपाईँहरूले जनताको हित र जनताको मर्मलाई बुझ्नुपर्छ र आफ्नो एजेन्डा के हो, के कारणले तपाईँहरूलाई त्यो संसदमा पुगाएको र पुगेको र आफ्नो एजेन्डातर्फ लाग्नु होला। तर यसरी संसदमा गएर दिनदिनै वाद विवादमा आउने र एक्लै अर्कालाई आलोचना र आक्षेप लाउने यो अधिकार तपाईँहरूलाई छैन। ध्यान दिएर सुन्नु होला। र यो पछिल्लो समयमा रास्वपा पार्टीको केही झोलेहरू यहाँहरूले मलाई नराम्रो कमेन्ट र मेरो प्राइभेटली म्यासेजमा अपशब्द युज गरेर मलाई प्रहार गरिएको छ र मलाई प्रश्न खडा गरिएको छ र 2-4 महिना नबित्दै यो सरकारले चाहिँ तिमीहरूलाई सम्पन्न भरिपूर्ण बनाइदिनु पर्ने हो भनेर प्रश्न गरेको छ। तर यदि सरकार गतिलो र राम्रो पर्यो भने यसको नतिजा छिट्टै राम्रो आउनेछ, छिट्टै राम्रो देखिनेछ। देख्नुहोस् न, यदि जनताको हितको लागि काम गर्ने मान्छे आएको छ भने नि, यदि निस्वार्थ भावले जनताको लागि काम गर्छन् भने नि, इक्जाम्पलको लागि पनि कुलमान घिसिङ हुनुहुन्छ, जसले चाहिँ जेनजी आन्दोलनपछि खडा भएको, जेनजी आन्दोलनपछि अन्तरिम सरकारमा 3-3 वटा मन्त्रालय समाएर उहाँले 121 दिनमा उहाँले कतिवटा काम गर्नुभयो, कसरी काम गर्नुभयो देख्नु भएन। जनताको हितको लागि चाहने सरकार भनेको यहाँ जस्तो हुनुपर्छ, जस्तै कुलमान घिसिङ।
अहिले पछिल्लो समयमा आउनुभएको सरकार हेर्नुहोस् न, 3 महिना 4 महिना बित्न लागिसक्यो, खोइ त रिजल्ट यसको, खोइ त तर्फ लागेको, खोइ त एजेन्डातर्फ लागेको। आफ्नो विधान अनुसार।
मदन भण्डारीको झबजको विचार यथार्थको जगमा उभिएको छ। अरे केपी ओली है, त्यो जगमा उभिएको भए नि, मदन भण्डारीको विचारलाई तिमीहरूले निरन्तरता दिएको भए नि आज बालेन्द्र शाहको ठाउँमा तिमीहरू हुन्थ्यौ के, बुझ्या हो नि। तिमीलाई त मदन भण्डारीले त फुटेको आँखाले देख्न नसक्ने हो त, लाज छैन हौ बोल्नलाई, लाज हुँदैन हौ केपी ओली ज्यान मारा हत्यारा तेरीमा बेइज्जती, बोल्न लाज हुँदैन? मदन भण्डारीले बोलेको छ त, यो मान्छेलाई पार्टी कहिले नसुम्पिनु है, यो मान्छेले पार्टी सकेर छोड्छ भनेर आज देखियो नि। कसरी देखेका रहेछन् मदन भण्डारी? भण्डारी सायद बाहुन होला, ज्योतिषी थियो होला क्या सायद हिजो मदन भण्डारी, किनभने मदन भण्डारीलाई राम्ररी थाहा थियो कि त चोरको नियतमाथि चाहिँ के छ भनेर, बुझिया हो नि। धेरै वर्ष अगाडि नै चिनिसकेको रहेछ मदन भण्डारीले, बोलेको हो त यो केपी ओलीलाई पार्टी नसुम्पिनु होला, यो मान्छेलाई पार्टी सकेर छोड्छ भनेर। आज कहाँ छ एमाले पार्टी? आज कहाँ छ एमाले पार्टी? केपी ओली कहाँ छ? एमाले पार्टीका नेताहरू कहाँ छन् आज? कुन कुन नेताहरू संसद भवनभित्र छिरिरहेछन्? तेरीमा बेइज्जती, तिमीहरूले मारेर खायो होइन? कसले मारो? मदन भण्डारी र जीवराज शास्त्रीले कसले मारो? पछि त तिमीहरूले हुँदा हुँदा अमरसिंह लामालाई पनि मारेर छोड्यौ के? नभए चार चारचोटि प्रधानमन्त्री भएको, दुई दुईचोटि मदन भण्डारीकी श्रीमती राष्ट्रपति भएको एउटा खोज्न सकेनौ तिमीहरूले? कहाँ पुर्यायो? खोज्यौ? केही गर्यौ? मार्या तिमीहरूले हो नि, पन्साएको तिमीहरूले हो नि। तिमीहरूलाई राम्ररी थाहा थियो मदन भण्डारी र जीवराज शास्त्री बाँचिन्जेलसम्म त्यो पार्टीको बागडोर तिमीहरूसँग हुँदैन भनेर। अनि तिमीहरूलाई राम्ररी थाहा थियो मदन भण्डारी र जीवराज शास्त्री देश विकास गर्नेमा पर्थे कि भ्रष्टाचार गर्नेमा पर्थे कि एमसिसी सन्धि गर्नेमा पर्थे कि महाकाली सन्धि गर्नेमा पर्थे। तिमीहरूलाई राम्ररी थाहा थियो मदन भण्डारी र जीवराज शास्त्रीको सोच कस्तो छ, जनताप्रतिको धारणा र विचार कस्तो छ, देशप्रतिको आस्था कस्तो छ भनेर राम्ररी थाहा थियो तिमीहरूलाई, बुझ्या हो नि। तिमीहरू जस्तो चुतियाहरू होइनन् नि, त्यही भएर मारेर खायो के तिमीहरूले? तेरीमा बेइज्जती हो। हामीले देखेको छ नि मदन भण्डारीको बोलीहरू देखेको छ कि हामीले। मलाई अझै पनि याद छ, मलाई लाग्छ मदन भण्डारी सोमबार मङ्गलबार कहिले मरेर चाहिँ बुधबार हो, किनभने म बिर्तामोडको सगरमाथा बोर्डिङमा पढ्थेँ, हामीले व्हाइट ड्रेस लगाएको थियो के त्यो दिन। अनि हामीलाई स्कुलमा लाइन लगाएर मदन भण्डारी र जीवराज शास्त्री छैनन् भनेर हामीलाई छुट्टी दिएको हो कि, मलाई अझै पनि याद छ के त्यो दिन। तेरीमा बेइज्जती हो, मारेर खाएका तिमीहरूले हौ, यसमा दुई मात्रै छैन, सकिगयो नि। तेरीमा बेइज्जती हो, विलिन हुँदैन थियो के, देशले मुहार अर्कै देशले मुहार फेरिसकेको हुन्थ्यो। आज मदन भण्डारी र जीवराज शास्त्री जिउँदो भइदिएको भए नपाउने नेता हुन्, राजनेता हुन् उनीहरू भनेको। तिमीहरू त भतुवाहरू हौ, तिमीहरू कुकुरहरू हौ, राष्ट्रघाती हौ, तिमीहरू देशद्रोही हौ, तिमीहरू एमालेहरू, काङ्ग्रेस माओवादी चुत्तियाहरू त तिमीहरू। नेपाल आमालाई बेच्न भ्यायो होइन तिमीहरूले? एमसिसी सन्धि गर्न भ्यायो होइन तिमीहरूले? एमसिसी पास गर्यौ, महाकाली सन्धि गर्यौ नि, केही बाँकी राखिरहेछौ? तेरीमा चुत्या केपी ओली, तर आर्जु राणी तिमीहरूको सरकार भएको बेलामा होइन आर्जु राणीले मान्छे बेचेको, तँलाई थाहा छ है कुकुर मासाला चुत्या भुकेर बस्छ अहिले। त्यही भएर जनताले 50,000को मतको अन्तरले तँलाई गाडेर चाहिँ बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाएको देखिस्, भोगिस् नि आज होइन? तैँले होइन बोलेको शेरबहादुर देउवाका घरको आएको पैसा भनेर त्यो दमकमा कहाँ पुराणमा गएको बेलामा यहाँ मान्छेलाई यो बोल्दैछ के। त्यही भएर तँलाई भगवान्ले शिवजीका तीन नेत्र च्यातेर चाहिँ आज त यो अवस्थामा छस्, बुझिस् नि? तैँले त किरा परेर मर्नुपर्छ, तैँले किरा परेर मर्नुपर्छ। तेरा छोराछोरी नपरेर ती 76 जना जनताका छोराछोरी मारेर खाइसैन तैँले, तैँले किरा परेर मर्नुपर्छ। अनि तिमीहरू के बोल्थ्यौ? डराउने र देश बनाउने। देखाइदिए जनताहरूले तिमीहरूलाई यसरी पछाडि देखाइदिए नि। यो जतिले राजसभामा भोट दिएका छन् नि ती सबैले चाक चाहिँ तिमीहरूलाई देखाएका हुन्, ताल तालका चाक हेर त्यहाँ, बुझ्या हुन् नि? कोही 100 किलाका, कोही 120 किलाका, कोही 30 किलाका, कोही 40 किलाका, कस्तो हुँदो रहेछ सबैजनाको चाक हेर्दाखेरि देख्यौ? थेरीमा बेइज्जती हो। तिमीहरूलाई त त्यो घोडाले हान्छ नि पछाडिबाट किक हानेर, हो त्यसरी किक हानेर तिमीहरूको 32वटा दाँत झारेर चाहिँ थोते पारेर छोडिदिनु पर्ने हो क्या तिमीहरूलाई, छोडिदिएको छ त्यसै पनि। थेरीमा चुतिया, त कहाँ छस्? तेरो महेश बस्नेत कहाँ छ? सूर्य थापा कहाँ छ? महेश बर्तौला कहाँ छ? रामकुमारी झाँक्री कहाँ छ? ईश्वर शङ्कर पोखरेल कहाँ छ? ईश्वर पोखरेल त ला तिनलाई त कख कख तिनलाई पनि हारे, तर तिनलाई म त्यत्रो देख्न नसक्ने होइन के। तिमीहरूले पार्टीलाई के बनाइरहेथ्यौ? तेरैमा चुत्या, तेरो पेवा होइन नेकपा एमाले पार्टी? अनि नेपाल सारा नेपालभरिको धन्य पूजा मसँग छ जस्तो गर्थिस् होइन? तैँले बालेन्द्र शाहलाई भन्न केही बाँकी राखिस्? कुकुर, जनताका नेत्र खुलिसकेर दिमागमा त्यो सद्बुद्धि आइसकेपछि कसरी देशमा कायापलट हुँदो रहेछ देख्दैछस्? तिमीहरूले पालेको बिचौलिया दीपक भट्टको अवस्था अहिले के छ थाहा छ? तिमीहरूले पालेको होइन त्यसलाई?
देशको प्रधानमन्त्रीको पछाडिको अर्को प्रधानमन्त्री हो दीपक भट्ट त। तेरीमा चुतिया किरा परेर मर्नुपर्छ त केपी ओलीले त कुकुर।
राप्रपाका माननीय सांसद ज्ञानेन्द्र शाहीज्यूले सरकार तथा सम्माननीय प्रधानमन्त्रीज्यूलाई सुशासन, पारदर्शिता तथा भ्रष्टाचार विरुद्धको कठोर कदम चाल्नका लागि चाहिँ हार्दिक अपिल गर्नुभएको छ। सरकारले देशमा भएका ठूला 65वटा भ्रष्टाचारका काण्डका दोषीहरूलाई कानुनको कठघरामा उभ्याउनु हुनेछ भन्ने कुरामा आशावादी छु भन्दै उहाँले चाहिँ 65वटा ठूला भ्रष्टाचारका काण्डसहित आफ्नो फेसबुकमा स्ट्याटस समेत पोस्ट गर्नुभएको छ। यो हो नि त सरकारले खबरदारी गर्ने र सरकारको राम्रो काममा सपोर्ट गर्ने तरिका। मात्रै सरकारको राजीनामा मात्रै मागेर, सरकारको विरोध मात्रै गरेर सबै समस्याको समाधान हुँदैन कि। सरकारलाई राम्रो काम गरोस् भन्ने चाहने हुन्छ भने सरकारलाई झकझकाउनु पर्यो कि, सरकारलाई यसरी खबरदारी गर्नु पर्यो। सरकारलाई यसरी झकझकाउँदा झकझकाउँदै, सरकारलाई यसरी खबरदारी गर्दा गर्दै त्यो सरकारले यसबारेमा कुनै ध्यान दिएन, यो बारेमा कुनै वास्ता गरेन, यो बारेमा कुनै एक्सन लिएन र कुनै काम गरेन भने त्यो सरकारको हो नि विरोध गर्ने त।
आहा साथीहरू, फेरि पनि हाम्रा खगेन्द्र सुनारले चाहिँ हाम्रो हर्क साम्पाङको दारा भाँचिने गरी दिएका रहेछन्। ल हेर्नुहोस् त, यो फोटो हेर्दाखेरि त मेरो त मनै खुसी भएर आएको थियो। के भन्नु साथीहरू, भिडियोलाई सक्दो सेयर गर्नु होला।
महावीर पुन सरले हर्क साम्पाङले उहाँलाई स्ट्याटस लेखेर पेलेको पेले, उहाँको विरुद्धमा बोलेको बोले, उहाँलाई दबाएको दबाई गर्न खोज्दाखेरिसम्म पनि महावीर पुन सरले चाहिँ के भन्नुभएको छ भने हर्केले मलाई यस्तो भन्न सक्दैन, उसले मेरो विरोध गर्न सक्दैन, यो चाहिँ मलाई जहाँसम्म लाग्छ उसको फेक आइडी बनाएर उसका समर्थकहरूले चाहिँ मलाई यसरी विरोध गरेका हुन् भन्नुभएको छ। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। हर्के भनेको एउटा काँडा हो जसलाई पनि जहाँ मन लाग्यो त्यहीँ घोच्ने, बिजाउने, विरोध गर्ने। र महावीर पुन सर भनेको चाहिँ फुल हो। उहाँले काँडालाई पनि पछाडि पार्दै आफू फुल भएर, फुल भनेको फुल पनि यस्तो फुल हो कि उहाँ पारिजात, जसले निमठेर चुडेर फाल्न खोज्छ त्यसको हातमा पनि सुगन्ध फैलिने फुल चाहिँ पारिजातलाई भनिन्छ। हो त्यो पारिजातको दोस्रो रूप चाहिँ महावीर पुन सर हुनुहुन्छ हाम्रो लागि। आजको दिनसम्म आफ्नो परिवारको सदस्यदेखि बाहेक कोही कति यति धेरै प्यारो र यति धेरै महान लाग्छ त त्यो एउटै मात्र व्यक्ति हुनुहुन्छ, महावीर पुन। उहाँ यस्तो व्यक्तित्व हुनुहुन्छ, उहाँलाई जो कसैले चिन्न सक्दैन हैन। पुराना दलका पार्टीका नेताहरूले उहाँलाई नालीको किरा बनाएर नालीमै फालेका थिए, सडकमै फालेका थिए, उहाँको कुनै अस्तित्व र औचित्य नै ठानेका थिएनन्। तर अहिलेको नयाँ सरकारले उहाँ एउटा फुल हो, फुलमा पनि पारिजात हो, उहाँमा सुकेर गए पनि झरेर ओइलाए पनि उहाँको सुगन्ध चाहिँ फैलिरहेको छ है। उहाँलाई चुडेर फाल्नेहरूको हातमा पनि सुगन्ध फैलाइदिइराख्नुहुन्छ भनेर पारिजातको स्थान दिएर राख्नुभएको आदरणीय हाम्रो व्यक्तित्व महावीर पुन सर, हजुरलाई सल्युट गर्छु मैले सधैँभरि र एकदमै धेरै कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु। उहाँ यति सरल र सभ्य व्यक्ति हुनुहुन्छ कि हर्क साम्पाङले उहाँले ढिँडो खाएको सिस्नो खाएको पनि विरोध गरेर ढिँडो खाएको मात्र देखिन्छ, सिस्नो खाएको मात्र देखिन्छ, उहाँले केही विकास गर्न जान्नुभएको छैन। ए नापिस त मासु भात र गाईको मासु खानुपर्छ, खान पाउनुपर्छ भन्ने व्यक्तिले चाहिँ के गरेको छ अहिलेसम्म देशमा? लुटेर धुतेर क्युआर मार्फत टन्न असुलेको छ होइन। अनि ढिँडो खानु स्वास्थ्यको लागि राम्रो कुरा हो र ढिँडो खाने मान्छेको दिमाग एकदम ताजा र फ्रेस हुन्छ। कुरो बुझ्यौ होइन? ल, जय नेपाल, जय घन्टी, जय राष्ट्रपा।
शहीद परिवारको प्रतिनिधित्व गरेर जानुभएको रसिद खतिवडाको आमा हिजो पत्रकारसँगको कुराकानी, उहाँले सरकारप्रतिको फ्रस्ट्रेसन पोख्नु भएको रहेछ। उहाँले सरकारले शहीदको योगदानलाई भुल्यो, न्याय दिएन, बिर्स्यो, जनताले पनि बिर्स्यो भन्ने कुरा राख्नु भएको रहेछ। उहाँलाई म के भन्न चाहन्छु भने तपाईँको पीडा त मान्छेले इमेजिन पनि गर्न सक्दैन होइन, त्यो सोच्न पनि परिकल्पना धरी गर्न सक्दैन। तर के हो भने तपाईँ आत्तिनु भयो भने अरू शहीद परिवारको के हालत हुन्छ जसले कानुनधरि बुझेका छैनन्। अहिले एटलिस्ट के हुँदैछ भन्ने कुरा त बुझ्नु भएको छ। र अर्को कुरा के भन्न चाहन्छु भने देश 35 वर्ष राजनीतिक दलले यसरी जालो बुनेका छन् नि, देश यसरी लुटेका छन्, यसरी जालो बुनेका छन्, उनका संविधान, रणनीतिहरू, नीतिहरू, संविधानका धाराधरि उनीहरूले चेन्ज गरेर आफ्नो हितमा बनाएका छन्। प्रत्येक न्यायालयमा आफ्ना व्यक्तिहरू भर्ती गरेका छन् र आज हतार गरेको नतिजा आज सुदन गुरुङले राजीनामा दिनुपर्ने स्थिति आएको छ। हतार हतार गरेको फलस्वरूप त्यो हतार गर्नुको फाइदा केही पनि छैन, त्यो देखिसक्नु भएको छ सबैले। त्यसैले नीति, नियम, कर्मचारी र संविधान सबै चेन्ज गरेर बल्ल न्याय दिन सक्ने अवस्था छ अहिले।
त्यसका लागि टाइम लाग्छ। अझै अहिले रासोपा चौतर्फी घेराबन्दीमा छ, कसैले पनि सहयोग गरिरहेको छैन र यो राजनीतिक दलले त पक्कै पनि गर्दैनन्, किनभने आफू जेल जानुपर्ने चिजहरू उनीहरूले हेल्प गर्दै गर्दैनन्। त्यसैले चारतिर असहयोग भइरहेको बेला तैपनि एक महिना मात्रै भएको छ उनीहरूको कार्यकाल, अलिकति समय लाग्छ उनीहरूले सबै अनुकूल बनाउनको लागि, कानुन संविधान र भर्तीदेखि लिएर सबै मिलाउनको लागि अलिकति समय लाग्छ। अलिकति समय दिनुहोस्। जनताले त्यो खुन, त्यो बलिदान, ती बच्चाहरू, कलिला बच्चाका योगदान र त्यो रात जनताले कहिले भुल्ने छैनन् र भुल्न दिने पनि छैनन्। अहिलेका राजनीतिक दलहरूलाई त्यो कुरामा ढुक्क बस्दा हुन्छ। त्यसैले केही समय अलिकति रासोपालाई दिने हो कि।
कोहीलाई प्यारो धन सम्पत्ति, कोहीलाई प्यारो काम, मेरा लागि जिउँदो भगवान यिनै मेरी आमा। पानी पर्दा ओत दिए, घाम लाउँदा छाया, अन्तिमसम्म हुन पाम है तिम्रै दायाँ बायाँ। तिमी नै हौ आमा मेरो भोको पेट भर्ने, शब्दै छैन आमा तिम्रो मैले बयान गर्ने। न त राम्रो लायौ हिजो, न त भोकमै खायौ, भनी साध्य छैन आमा कति दुःख पायौ। न त तिम्रो गुन्ती रिन्छ, न त तिम्रो भारा, सबैको ठाउँ पुरा गर्ने तिमी नै हौ सारा। तिमी छौ र मन उज्यालो, दिन त्यसै उज्यालो, फेर्न पाम है आमा तिम्रो च्यातिएको टालो, फेर्न पाम है आमा तिम्रो च्यातिएको टालो। दिए पनि हिरैको हार तिरिँदैन, आमाको दुध भारा नबुझ्ने छन् कति। आमा नै हौ मेरो अमूल्य सम्पत्ति।
दुर्गा प्रसाईले भनेको कुरा मलाई चाहिँ पहिला अलिकति अब होइन होला जस्तो लागेको थियो। उहाँले के भन्नुभएको थियो भने साइबर अट्याक र गाली गलोज गर्नको लागि चाहिँ यति धेरै मान्छेलाई चाहिँ पैसा दिएर राखेको छ यिनीहरूले, त्यो गालीको बर्सात गर्नको लागि भन्नुभएको थियो। त्यो कुरा आज आएर मलाई विश्वास लाग्यो। किन भन्दाखेरि यहाँ मैले भिडियो राखिदिएको छु, एउटा बहिनीले मलाई कमेन्ट गरेको थियो होइन, त्यो बहिनीको कमेन्टको तल चाहिँ मेरै फोटोको प्रोफाइल राखेर अनि त्यसपछि कस्तो अपशब्द बोलेको छ हेर्नुहोस् है। अनि त्यसपछि चाहिँ यसमा चाहिँ कभर फोटोमा चाहिँ केपी ओली, हाम्रो केपी ओली प्रधानमन्त्रीको फोटो राखेको रहेछ। त्यसपछि नेपाली राई भनेर जात तोकेर चाहिँ राखेको रहेछ। यसमा जातीय भेदभाव कुराहरू चाहिँ हामी कसैले पनि गरेको छैन, तर यो जातीय द्वन्द्व गराउन खोज्ने आखिरमा को हो भनेर चाहिँ मलाई खुल्दुली लागिरहेछ। यदि जोसुकै होस्, यो आइडी चलाउने जोसुकै जहाँसुकैको होस्, तर यसरी जातीय भेदभाव गरेर यसरी आइडीहरू नेपाली राई भनेर नराखिदिनु होला। किन हो भन्दाखेरि हामी जुन जाति, जुन धर्म, जुन वर्गको भयो भने हामी एक नेपाली हो, विरोध गर्न पाइन्छ। आफूलाई मन परेको र प्रतिपक्षको सपोर्ट लिँदै हामीले विरोध गर्न पाइन्छ, पाइँदैन भनेर कुनै पनि ठाउँमा छैन। जुनसुकै विकसित देशमा पनि यसरी चाहिँ विरोध गरेको देख्नु पनि भयो होला। त्यसमध्ये हामी नेपाली हो, हामीले पनि पाइन्छ। अनि त्यही भएर चाहिँ यसरी फेक आइडीबाट गाली गलोज आएको छ भने ब्लक गरिदिनु साथीहरू। अनि अर्को कुरा, जाति भेदभावको कुरा राख्दा चाहिँ कसैले विरोध पनि नगरौँ। सो अब हामी पनि अब म पनि गर्ने छैन, हामी त होइन, अरू हाम्रो राई, लिम्बू, मगर, तामाङ होइन, जति दाजुहरूले पनि मैले कुनै जातको नाम लिएर कुरा गर्नु भने बहिनी जातको कुरा नगर भनेर उहाँहरूले सम्झाउनुहुन्छ कि मलाई। उहाँहरूले अहिलेसम्म मैले कसैले त्यसो भनेको, मैले प्रायः चाहिँ कोही कोहीको चाहिँ नराम्रो कमेन्ट गर्नेहरूको चाहिँ मैले यसमा चाहिँ नाम, त्यसको जात, त्यसको कमेन्ट राखेर मैले उसको जातलाई गाली गर्ने गर्थेँ कि कहिलेकाहीँ। अनि उहाँहरूले के भन्नुहुन्छ, राई, लिम्बू, तामाङ, मगर होइन, उहाँहरूले चाहिँ बहिनी त्यसरी गाली नगर, जात नै तोकेर गाली चाहिँ नगर, मान्छेलाई गाली गर होइन। अब जात नै तोकेर गाली गर्दाखेरि हामीलाई नै नराम्रो हुनसक्छ, हामी सब नेपाली हो भनेर उहाँहरूले त्यसरी सम्झाउनु भएको छ कि। तर अरू जातको के भएको, सम्झाउ न यार, सम्झाउ। जातीय द्वन्द्व हामी राई, लिम्बू, मगर, नेवारहरूले गराउनु खोजेका छैनन् के? किन जातीय कुरा गरेर जातीय भेदभाव अहिले पनि किन गर्दैछौ, किन गर्दैछन्? म यही कुरामा अचम्म लागिरहेछ।
बालेन सरकार 15,000ले के हुन्छ नेपाली जनतालाई, सुकुम्बासीलाई? 15,000 छोड्नु। जो साँच्चै सुकुम्बासी छ नि त्यसलाई लाल पूर्जाको व्यवस्था गर्नुहोस्, छानबिन गरेर छोड्नुहोस् 15,000 रुपियाँ। यो नाटक नगर्नु क्या। सक्नुहुन्छ भने लाल पूर्जा दिएर उनीहरूलाई बस्न दिनु सुकुन र शान्तिले। नभए फेरि हेर्नु न, जनता सडकमा उत्र्यो भने सबैजनाको 12 बज्छ है। 15,000ले के हुन्छ अहिलेको जमानामा? एक हप्ताको रासन पनि पुग्दैन दुईजना परिवारलाई, तीनजना परिवारलाई। त्यही भएर लाल पूर्जा दिनुहोस्। आफ्नो गरी खान्छन्, आफ्नो कमाउँछन्, दुःख सुख अनि खान्छन्। 15,000 रुपियाँ दिने अरे नेपाली जनताले, लाज मर्दो द्याट घर भत्काएर अनि।
साथीहरू, दुर्गा प्रसाई पनि राजावादी छोडेर सुदन गुरुङतिर आइसक्नु भयो नि। एकचोटि यो भिडियो हेर्नुहोस् त गएर।
सुदन गुरुङै आउनुपर्छ। ठिक छ त, सुदन गुरुङ चाहिँ के सुदन गुरुङ मान्छे होइन, आउनै पर्छ। होइन, यही तरिकाको सरकार हो भने नि हाम्रो देश विलय हुन्छ।
बल्ल मलाई दुर्गा प्रसाई मन पर्न थाल्यो साथीहरू।